Hey guys, welcome back to this new video. नमस्कार सबैजनालाई। यो भिडियोमा सबैलाई स्वागत छ, यो एपिसोडमा सबैलाई स्वागत छ। आजको एपिसोड यस्तो हुन्छ होइन, तपाईँले किन सुन्नुपर्छ भन्दाखेरि लाइक यदि तपाईँ होइन, तपाईँलाई लागिरहेको छ कि म थोरै रुपियाँ कमाइरहेको छु होइन, मतलब पैसा कम छ मसँग, तपाईँलाई त्यस्तो लागिरहेको छ भनेपछि कुनै पनि जब गर्दै हुनुहुन्छ अथवा के गर्दै हुनुहुन्छ भनेपछि होइन, थोरै पैसा छ र लाइक म चाहिँ होइन त्यस्तो फ्री भएको छैन त्यो टाइपको यदि त्यो सोच्नुहुन्छ होइन, मलाई चाहिँ पुगिरहेको छैन भनेर सोच्नुहुन्छ भने चाहिँ होइन, तपाईँलाई पैसाको नजरले होइन कि अर्को नजरबाट तपाईँलाई म आज यो भिडियो सुरुवात गराउँछु। यो भिडियोबाट तपाईँले थाहा पाउनुहुन्छ कि होइन कि कसरी चाहिँ पैसा त्यत्रो इम्पोर्टेन्ट पनि छैन है जति तपाईँ सोच्दै हुनुहुन्छ। Like so let's dive into the video. खासमा कुरा के भनेपछि होइन, मैले थुप्रैलाई भेटेको छु कि जो चाहिँ मभन्दा धेरै पैसा कमाइरहेको छन् होइन, तर उनीहरू मभन्दा पनि एकदमै बढी चिन्तित छन् के। लाइक हुन्छ नि, पैसा कमाइरहेको छन् बढी अनि त्यसमा पनि चिन्तित अति नै। यसमा के हुन्छ भन्दाखेरि होइन, तपाईँको पैसा त कमाउनु भयो होइन, लाइक यदि उनीहरूको पर्सपेक्टिभ हेर्नुभयो भने, तर उनीहरूसँग त्यो ज्ञान छैन के। के ज्ञान भन्दाखेरि चाहिँ तपाईँ आफू चाहिँ शान्त कसरी हुने, आफू चाहिँ फ्री कसरी हुने त्यो पैसाको झन्झटबाट होइन, तर पैसा चाहिँ कमाइराख्ने होइन, तर पनि फ्री कसरी हुने त्यो कुरा चाहिँ सायद थुप्रैलाई थाहै हुन्न कि। सो they exhaust themselves होइन, मतलब उनीहरू आफै थकित भइहाल्छन् पैसाको बारेमा चिन्ता गरी गरिकन होइन। सो यो भिडियो चाहिँ उनीहरूको लागि नै हो जो चाहिँ पैसा कमाए पनि अथवा पैसा नै नभए पनि होइन, पैसाको मामलामा चाहिँ अति नै चिन्तित भइहाल्छन् अथवा केही खर्च भयो भने एकदम चिन्तित भइहाल्ने। सो त्यो चिन्ता नहोस् भन्नको लागि होइन आजको भिडियोमा म क्ल्यारिफाई गर्छु तपाईँले के गर्नुपर्छ होइन। That's why होइन मैले चाहिँ आफ्नो हुन्छ नि सोचाइलाई नै चेन्ज गर्नुपर्ने अवस्था आयो। पैसा भनेको चिज भनेको होइन, लाइक that's the energy के होइन, energy this that should be control होइन। त्यो माइन्डलाई कन्ट्रोल गरिरहेछ नि त्यो ठिक पक्कै पनि होइन। सो कन्ट्रोलिङ सम्बन्धी यो कुराहरू चाहिँ हुन्छ। तपाईँले होइन पैसा कमाउँदाखेरि चाहिँ होइन त्यसको वास्तविकता के हो, कसरी त्यो पैसा कमाइरहेछ भन्ने कुरा चाहिँ तपाईँले मतलब हुन्छ नि त्यो दिमागमा राख्नुपर्छ कि के कुरा भनेपछि जस्तै धेरै पैसा कमाइरहेको छ होइन, त्यो भनेको भ्रम मात्र हो क्या पैसा कमाउनु भनेको। यसको होइन तपाईँलाई वास्तविकता रियालिटी चेक के दिन्छु भन्दाखेरि तपाईँलाई होइन, तपाईँ जति धेरै पैसा कमाउनुहुन्छ नि, तपाईँसँग बढी पैसा हुन्छ नि, त्यसपछि त्यही मान्छेको चाहिँ सायद जीवनशैली हुन्छ नि एकदमै बढी नै भइहाल्छ। सायद पैसा नहुँदासम्म चाहिँ मान्छे होइन एउटा टक्क एउटा घरमा थियो अथवा आफ्नो नर्मल रुटिन बाँचिरहेको थियो भनेपछि जब पैसा बढी हुन्छ त्यसपछि उसले मोटर गाडी किन्ला अनि नयाँ नयाँ ठाउँमा घुम्न जाने होला, त्यसपछि नयाँ नयाँ होटलहरूमा के के गर्दै होला होइन, थुप्रै चिज गर्न सक्छ होइन। सो त्यसले चाहिँ एउटा हुन्छ नि जीवनशैली एक्सपान्ड गर्छ अनि दिनभरि बसेर पनि राति आरामले सुत्ने मान्छे सायद अब राति के भन्छ क्लबमा बिताउने होला होइन। त्यो हुन्छ नि एउटा डिफ्रेन्ट टाइप अफ भइहाल्छ कि रुटिन। अनि अर्को भनेको होइन सोसल प्रेसर पनि यति नै हुन्छ। लाइक जब बाहिर जान थाल्छ नि त्यसपछि उसले आफूबाट पनि अरूसँग थुप्रै मतलब एक्सपेक्टेसन माग्छ होइन, मतलब आफ्नो आशा होस् हुन्छ कसैलाई म हेल्प गरिदिउँ अथवा अरूले पनि होइन उसलाई देखेर सायद यो मान्छे त अलग टाइपको अथवा पैसावाला हो मान्छे हो अनि उसले चाहिँ यो चाहिँ गर्न हुन्छ यो चाहिँ गर्नुहुन्न, मतलब उनीहरूले हुन्छ नि यसरी जज गरिरहेको हुन्छ कि थुप्रै टाइपको किसिमले। अब तपाईँसँग पैसै छैन भने त त्यसको त मतलबै गर्नुहुन्न, लाइक नर्मल गरिराख्नु भएको छ नि, अहिले नर्मल आइराख्नु भएको छैन, कसैले चिन्दा पनि चिन्दैन, कसैलाई गर्दा पनि गर्दैन। सो त्यो चाहिँ सोसल प्रेसरहरू पनि हुन्छन् होइन। अनि नयाँ नयाँ के भन्छन् आशाहरू चाहिँ पलाइ नै राख्छन् होइन। पैसा भयो भने चाहिँ लाइक नयाँ घडी लिनु छ, नयाँ जुत्ता लिनु छ, नयाँ केही लिनु छ होइन, सो नयाँ गरगहना लिनु छ, नयाँ कुनै सम्पत्ति किन्नु छ, सायद त्यस्तो हुन्छ नि एउटा नयाँ नयाँ आशाहरू आउँछ कि। त्यो चाहिँ सायद तपाईँलाई म्याटर पनि गर्छ होला, कसैलाई गर्दै गर्दैन पनि होला होइन। तर म्याटर गर्छ भनेपछि त ठिकै हो होइन, तर नगर्नेहरूले पनि त्यसरी गर्न लाग्छ होइन, त्यसपछि लाइक हुन्छ नि उनीहरूको ब्यालेन्स नै बिग्रिन्छ कि। अनि अर्को भनेको like you don't get enough होइन, इनफ हो क्या।
रेस्ट हुन्छ नि, इनफ रेस्ट पाउँदै पाउनुहुन्न। पैसा बढी कमाउनको लागि तपाईँलाई होइन अति नै मिहिनेत गर्नुपर्ने हुन्छ, न कि तपाईँले जति पनि खर्च गर्नु होइन। पैसा कमाउनुलाई सायद तपाईँले होइन के थाहा 20 नर्मल होइन, तपाईँले जब चाहिँ 8 घन्टाको गर्दै हुनुहुन्छ सायद भनेपछि धेरै पैसा कमाउनलाई तपाईँ 12 घन्टा, 16 घन्टा अथवा 20 घन्टा पनि काम गर्नुहुन्छ होला कि। सो त्यो कारणले चाहिँ त्यो हुन्छ नि तपाईँसँग त्यो टाइमै हुन्न भनौँ, मतलब आराम गर्ने टाइम। अब मैले यत्रो कुरा भन्दाखेरि पनि होइन सायद तपाईँले मलाई भन्नु होला कि कस्तो, मलाई त्यो नभन्नु होला किन यसले चाहिँ नराम्रो बनाइरहेछ, के गरिरहेछ भनेर। जस्ट होइन तपाईँ आफै आफू र आफ्नो वरिपरिको मान्छेलाई होइन सोच्नु होला के, अथवा त्यो मतलब हुन्छ नि अवलोकन गर्नु होला थोरै भए पनि, किनकि त्यो चाहिँ एउटा नेचुरल इफेक्ट नै हो क्या। जहाँ पनि तपाईँको खर्च हुन्छ नि, तपाईँको खर्चले चाहिँ होइन तपाईँको स्वतन्त्रता अथवा त्यो जुन फ्रिडम हुन्छ नि त्यसलाई चाहिँ डिसाइड गर्छ क्या, न कि तपाईँको इन्कमले होइन। कति रुपियाँ आइरहेको छ त्यसले होइन कि तपाईँले चाहिँ कति चाहिँ खर्च गर्न सकिराख्नु भएको छ त्यसले चाहिँ होइन तपाईँको फ्रिडम डिसाइड गर्ने हो, पैसा कमाउने मान्छेको लागि म भन्दैछु है। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि होइन, तपाईँ जति कम खर्च गर्न सक्ने भइराख्नु भएको छ नि, जति कम तपाईँको खर्च भइरहेको छ त्यति नै तपाईँसँग लचकता छ लाइफमा। लाइक तपाईँ बाँधिराख्नु भएको छैन क्या आफैलाई। तर जति धेरै तपाईँसँग खर्च हुन्छ नि अथवा जति धेरै खर्च हुन्छ नि त्यसले चाहिँ तपाईँसँग एउटा साइलेन्ट प्रेसरहरू मागिरहेको हुन्छ कि। लाइक यदि तपाईँ होइन ठुलै कुनै खर्च गर्दै हुनुहुन्छ, कुनै रेन्ट नै लिनुभयो अरे होइन, कुनै पनि फ्ल्याट नै लिनुभयो, त्यो पनि इएमआईमा होइन, अनि लाइक तपाईँसँग इन्कम कम छ भनेपछि इन्कम त आइरहेको छ होइन, तर कुनै बेला तपाईँलाई के हुन्छ भन्दाखेरि इन्कम आएन भने चाहिँ म त्यो फ्ल्याटको जुन हुन्छ नि रेन्ट कसरी तिर्छु, त्यो टाइपको तपाईँसँग आउनु थाल्छ क्या प्रेसरहरू। त्यही बेलामा तपाईँलाई होइन अब पैसा बढी भएछ भनेर तपाईँले आफ्नो बच्चा बच्चीलाई स्कुलमा हाल्नुभयो होला, कुनै प्राइभेट स्कुलमा हाल्नु होला होइन, जहाँ चाहिँ फी एकदम अति नै छ होला। सो त्यो बेलामा चाहिँ मलाई के हुन्छ भन्दाखेरि होइन, जबसम्म स्टेबल जब कति बेला हुन्छ केही थाहै हुन्न स्टेबल कुराहरू होइन। सो you may feel होइन कि भित्र केही भइहाल्यो भने त म कसरी पैसा तिर्छु होला होइन, त्यो टाइपको प्रेसरहरू पनि हुन्छन् कि होइन। सो देख्दाखेरि चाहिँ राम्रो लाग्छ होइन मान्छेहरूले चाहिँ उसको, तर एकतर्फबाट चाहिँ that's the crazy thing हुन्छ है। तर यसैमा तपाईँले होइन त्यो खर्चहरूले चाहिँ होइन एकदमै मेन्टेन गर्नुहुन्छ, सायद के थाहा इमर्जेन्सी फन्ड राख्नुपर्ने हो कि होइन, इमर्जेन्सीको लागि अलिकति पैसा बचाइराख्नुपर्ने हो कि। यदि तपाईँले होइन त्यसरी भविष्यमा नराम्रो पनि हुनसक्छ भनेर चाहिँ तपाईँले पहिलादेखि नै खर्चहरू डिसाइड गरिहाल्नुभयो भने कुन ठाउँमा चाहिँ कति खर्च गर्ने अथवा कुन ठाउँमा कति खर्च नगर्ने होइन, अथवा कहाँनिर चाहिँ कम्प्रोमाइज गर्नुपर्छ होइन, त्यो कुरा पहिलादेखि नै तपाईँले प्लान गर्नुभयो भने चाहिँ होइन तपाईँ सायद एउटा शान्त दिमागले होइन सोच्न सक्नुहुन्छ कि त्यस्तो कुरामा। सो तपाईँलाई न त प्रेसर हुन्छ न त अरू चिजको कुनै चिन्ता नै लिनुपर्छ होइन। जस्ट होइन त्यो थिङ्किङ वे हुन्छ कि एउटा, त्यसले चाहिँ एकदमै भर पुर्याउँछ। तर होइन तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि होइन, जब म गाउँ आएँ नि, सायद मलाई लाग्छ कि गाउँमा आएपछि चाहिँ यहाँको पैसाको माहौलै फरक छ, माहौलै फरक छ कि। Like most of the people होइन they never earn के होइन, यहाँ चाहिँ पैसा नै नकमाए पनि हुन्छ। लाइक लिटरल्ली के हुन्छ नि तपाईँलाई नर्मल भनिदिउँ, अब मोडर्न सोसाइटिजतिर तपाईँ मुभ हुन चाहनुहुन्छ भन्ने कुरा त फरक हो होइन। तपाईँ नयाँ नयाँ ज्ञान गुणका चिजहरू लिन जानुहुन्छ भनेपछि नयाँ नयाँ कलेजमा जानु, सहरतिर जानु ठिक ठिकै हो। तर यदि तपाईँ गाउँमै मात्र बसिराख्नु भएको छ भनेपछि होइन सायद that's the एकदम ब्लेसिङ के कुरा भनेपछि खानाको तपाईँलाई केही मतलब ग्रोसरी सपमा जानै पर्दैन, लाइक खाना आफ्नै घरमा हुन्छ होइन। अनि खाना यदि तपाईँ किनिराख्नु भएको छ भनेपछि होइन गाउँमा तपाईँले चाहिँ सायद सहरभन्दा तपाईँले होइन 5 गुणा कम मूल्यमा तपाईँ यहाँ पाउनुहुन्छ कि, त्यो मूल्यमा पाउनुहुन्छ। त्यहाँ सहरमा चाहिँ यदि 100 रुपियाँको पाइरहेको छ भनेपछि तपाईँ यहाँ 20 रुपियाँमा पनि पाउनुहुन्छ कुनै पनि उत्पादन है। अनि घरको पनि एकदम रेन्टहरू एकदमै कम हुन्छ यहाँ चाहिँ, घरहरू रेन्टहरू एकदम कम हुन्छ। लाइक गाउँ यदि सहरमा 10-15 हजार रुपियाँ छ भनेपछि अथवा 20 हजार छ भनेपछि सायद तपाईँ यहाँ आएर चाहिँ 5 हजारदेखि 10 हजारसम्ममा आरामले पाउनुहुन्छ रेन्टहरू होइन। लाइक थर्ड अफ होइन, मतलब हुन्छ नि त्यो 3 गुणा कम हुन्छ कि त्यस्तो। अनि अर्को कुरा भनेको लाइक सहरमा भनेको होइन, तपाईँले कोही कोहीले चिन्ला होइन, वरिपरिको मान्छे टोलको मान्छेले सायद ऊ त भाडामा बसिरहेछ अनि उसको के मतलब केही थाहै हुन्न होइन। अथवा तपाईँ नर्मल त्यहीँको रेसिडेन्ट्स हो भने पनि सायद लिटरल्ली होइन एभ्री तपाईँको जति पनि प्रब्लम हुन्छ नि सायद तपाईँ आफै मिलेर गर्नुपर्ने हुन्छ। तर लाइक हुन्छ नि त्यहाँ वरिपरिको समुदायले चाहिँ त्यत्रो ध्यान दिएको हुन्न, किनकि they have their own problem होइन, त्यो सोचिरहेको हुन्छन् कि होइन। तर गाउँमा भनेको चाहिँ यहाँ सिस्टमै हुन्छ कि त्यो भनेको लाइक एउटा गाउँ हुन्छ, एउटा टोल हुन्छ, अनि त्यो टोलमा चाहिँ लाइक बैठक भइराख्ने होइन, अनि केही समस्या भयो भने पनि भन्न सकिने हुन्छ कि, अनि त्यो समस्याको लागि त्यो समुदायले चाहिँ हेल्प गरिरहेको हुन्छ। केही हराइहाल्यो कि खोज्न जानुपर्ने हो कि, अथवा केही पुगिरहेको छैन कि होइन, लाइक हुन्छ नि एउटा युनिटी भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ यहाँ देखिरहेको हुन्छु कि म चाहिँ। अब यसको त झन् कुरै नगर होइन। अर्को कुरा भनेको चाहिँ हामी एउटा सिम्पल रुटिन भन्ने कुरा हुन्छ नि, त्यो सायद गाउँमा मात्र पाउनुहुन्छ। सिम्पल रुटिन लाइक तपाईँ बिहान उठ्नुभयो होइन, बिहान उठ्ने पनि तपाईँलाई ढौढाउनु पर्ला, आरामले उठ्यो अनि शान्त एकदम, एक त शान्त ऊ हुन्छ, मौसम हुन्छ अथवा शान्त वातावरण हुन्छ, गाडी पनि नहिँड्ने, ट्राफिक पनि नै। अनि बिहान उठ्यो, त्यसपछि आरामले बिहानको कामहरू गर्यो, आफ्नो खानासाना खायो, त्यसपछि काममा जानु छ भने ठिकै छ कुनै होइन, तपाईँ स्कुल जाने हुनुहुन्छ होला, टिचर होला भने, कुनै अब व्यापार गर्दै हुनुहुन्छ भने त पसल खोल्न जानुहुन्छ होला, अथवा कुनै बजार जानुहुन्छ होला, अथवा तपाईँ चाहिँ खेतबारीमा जानुहुन्छ होला होइन। अब खेतबारीमा जानलाई के हुन्छ भन्दाखेरि तपाईँलाई बिहानै जानुपर्ने छैन, सिजन आउँछ सिजनमा जाने हो, अनि नर्मल आरामले घरको आरामले आफ्नो काम गर्नुपर्छ होइन, अनि मेलापाठहरू गर्ने त्यो टाइपको कामहरू हुन्छ। सो त्यस्तै हो, खाने बस्ने होइन, अनि अलिअलि काम गर्ने त्यो टाइपको हुन्छ। सिम्पल रुटिनहरू हुन्छ होइन, एकदम प्रेसर बढी हुँदै हुँदैन, कसैले अराउँदैन होला होइन, अराए पनि लाइक लिटरली अलिकति आफ्नो ठुलो मान्छेले गर्दै होला होइन, घरको मान्छेले भन्छ कि ल यो गर यो गर होइन, मलाई आमा बाउ भन्न खोजेँ होइन, सो उनीहरूले भन्छ होइन। त्यस्तै हो, सिम्पल हुन्छ होइन, यसरी प्रेसरहरू हुन्न भनौँ। तर काम नगर्दासम्म चाहिँ कसैले खाना चाहिँ पुग्दैन, यो चाहिँ रियालिटी हो। काम गर्नै पर्छ, तर अलिकति लाइफस्टाइल हुन्छ नि अलिकति चेन्ज हुन्छ क्या। द्याट्स होइन, आशीर्वाद पाए जस्तो लाग्नु भनेको के हो भन्दाखेरि तपाईँसँग जुन समय छ नि त्यो समय भनेको पैसाभन्दा पनि माथिको एउटा मुद्रा हो क्या त्यो। तपाईँसँग समय छ भनेपछि सबै चिज भइरहेको हुन्छ जिन्दगीमा है, लाइफमा जति पनि देखेको छु मैले पनि होइन, अनुभव गर्नुहुन्छ होला तपाईँ पनि मान्छे नै हो। सो समय आफूसँग भयो भने के हुन्छ भन्दाखेरि लाइक यो तपाईँलाई बिहान कुनै चिन्ता नै हुन्न, बिहान जति बेला उठे नि हुन्छ, अथवा जति बिहान उठे पनि हुन्छ, जति साँझ सुते नि हुन्छ होइन। तपाईँसँग त्यो पावर छ, तपाईँसँग त्यो डिसाइड गर्ने पावर छ। अर्को के भनेपछि कति बेला म कहाँ काम गरौँ भन्ने कुरा के त्यो पनि हुन्छ। अनि हुन्छ नि तपाईँलाई कुनै कुरा मन परेन भनेपछि त्यसलाई तपाईँले नाइ भन्न सक्नु भनेको अर्को पनि पावर हो होइन, म गर्दै गर्दैन त्यो भनेको। अनि अर्को सबभन्दा ब्युटिफुल लाइफको त्यो पार्ट के भनेपछि होइन, यदि तपाईँसँग समय छ भनेपछि, इनफ समय छ भनेपछि होइन, you don't get होइन रस के होइन, एकदमै तपाईँ दौडिराख्नु पर्ने हुन्न क्या। लाइक आज 10 बज्दै पुग्नुपर्छ भनेर तपाईँले भनिराख्नु पर्दैन, तपाईँ सायद 12 बजे पनि पुग्न सक्नुहुन्छ नि त आरामले होइन, तपाईँले भ्याए जति। तपाईँले अब एनर्जेटिक फिल भइरहेछ भनेपछि सायद तपाईँ जान सक्नुहुन्छ होला छिट्टै पनि। त्यो डिपेन्ड्स गर्छ क्या तपाईँलाई, नो तोकेकै टाइम हुन्न। सो that's होइन not rushing life, मतलब लाइफमा एकदम रसिङ नै छैन, रस नै छैन भनेपछि that's the best feel हुन्छ कि कसै कसैको लागि होइन। सो त्यो कुरा हो। सो यस्तो मैले फ्रिडमको जुन कुरा गरेँ नि, कति फ्रिडम छ भन्ने कुरा, अब तपाईँले यो सुनेर तपाईँलाई लाग्दै होला होइन, अब त्यसो भए म के गरौँ भनेर होइन, अब मलाई पैसा पनि त कमाउनु छ भनेर भन्दै हुनुहुन्छ होला कि। तर म भन्छु कि होइन, पैसा कमाउने त कमाउने होइन, तर तपाईँ आफैलाई चाहिँ एकदम अति नै नपेल्नु पर्दैन होइन। लाइक तपाईँले आफैले सोध्नुहोस् कि होइन कि तपाईँको जुन लाइफ बाँचिराख्नु भएको छ, तपाईँ जुन खालको लाइफस्टाइल तपाईँ चुज गर्दै हुनुहुन्छ, त्यसमा चाहिँ तपाईँलाई चाहिँ कतिसम्मको तलब भयो अथवा कतिसम्मको तपाईँसँग अमाउन्ट भए चाहिँ तपाईँ चाहिँ एउटा राम्रो नर्मल लाइफ बाँच्न सक्नुहुन्छ, जुन मैले भनिरहेको छु त्यस्तै टाइपको होइन। अथवा तपाईँलाई चाहिँ होइन पुग्यो भन्ने टाइपको कुन टाइपको पैसा छ क्या तपाईँसँग पुग्यो भन्नेवाला, कति पैसा चाहिँ तपाईँलाई चाहिन्छ होइन, कति पैसा भयो भने तपाईँलाई पुग्छ कि होइन, त्यो कुरा हो। अनि एउटा कुरा के भनेपछि होइन, लाइक कुनै कुरा चाहिँ धेरै पैसा भएर पनि छिटो हुन्न क्या, लाइक समथिङ होइन निडेड होइन कि नर्मल सिम्पल तपाईँ गइराख्नु भएको छ होइन, तर तपाईँ बलियो हुँदा हुँदा सिम्पल सिम्पल होइन, मतलब बलियो हुँदै जाँदाखेरि चाहिँ होइन त्यो पावर पनि बढिरहेको हुन्छ। अनि त्यो देखिन्छ एकदम ढिलो होइन, एकदम ढिलो देखिन्छ होइन, तर पनि ढिलो देखिए तापनि होइन एकदमै त्यो हुन्छ क्या, त्यो विकास भइरहेकै हुन्छ, त्यो मतलब हुन्छ नि वृद्धि भइरहेको हुन्छ, त्यसको ग्रोथ भइरहेको हुन्छ। सो त्यो कुरा पनि हेर्नुपर्छ। अब योभन्दा भन्दा पनि सायद अलग्गै तपाईँलाई चाहिँ यो कुरा मन नपरेला होला कि, किनकि म चाहिँ यस्तो कुरा गर्दैछु जुन चाहिँ होइन लाइक एउटा मोडर्न अहिलेको जमानामा चाहिँ लिटरल्ली होइन सायद 90% मान्छेहरू चाहिँ चाहँदैनन् कि यस्तो कुराहरू जुन म भनिरहेको छु, तर म चाहिँ अहिले बाँचिरहेको छु होइन यो कुराहरू। तर पनि होइन म सबैलाई यस्तो नहुन सक्ला, किनकि मोर अफ the people होइन सबैजनाले चाहिँ अथवा थुप्रै मान्छेले चाहिँ अहिले चाहिँ होइन ठुल्ठुलो घर बनाउने सपनाहरूको कुरा गर्छन् होइन, अनि एकदम छिटो छिटो चाहिँ आफू ठुलो जहाँ ठाउँमा चाहिँ गइहालौँ जस्तो लाग्छन् होइन। तर त्यो एकातर्फ चाहिँ भ्रम जस्तो पनि देखिन्छ, किनकि कुनै बेला पनि डिस्ट्रोय पनि हुनसक्छ, वार वार के के भइरहेछ, हरेक चिज भइरहेछ होइन, मतलब विश्वयुद्धहरू के के कुरा भइरहेछ होइन, यस्तो जियो पोलिटिक्सको कामहरू कुराहरू अहिले खबरमा आउँछन्। कति बेला के हुने पत्तै हुन्न होइन। अनि अब कसैलाई चाहिँ होइन एकदमै प्रेसरमा काम पनि गर्न आउँछ होला, सायद उनीहरू त्यो प्रेसरलाई प्रेसर नै मान्दैनन् होला होइन, एकदम अति खतरनाक खतरनाक पनि काम गर्छन् कोही कोही त, सायद उनीहरूलाई मतलबै हुन्न कि लाइफ स्टाइलको केही होइन, वर्क लाइफ ब्यालेन्सको केही मतलबै हुन्न। अनि अर्को भनेको सायद सोचाइ पनि फरक हुन्छ के थुप्रै मान्छेको त। अब हामी पो त यस्तो होइन एउटा गाउँले जीवन बाँचेका छौँ अनि अथवा एउटा शान्तवाला त्यो फिलोसोफीसँग चाहिँ परिचित छौँ होइन, एउटा मङ्क फिलोसोफी हुन्छ नि, लाइक do nothing भन्ने हुन्छ क्या, लाओत्जुको तपाईँले सुन्नु भएको छ किन होइन, I need to talk about him होइन। तर पनि हुन्छ नि जस्तो छ त्यस्तै रहन दिनुहोस् होइन, लाइक हुन्छ नि आर्ट अफ बिइङ लेजी भन्ने कुरा त्यो टाइपको होइन, त्यो टाइपको म कुरा गर्दैछु नि त। तर सबैजनाको त्यस्तो हुन्न, अहिले त पुरै सबैजना रसमै हुन्छन्, सबैजना एकदम मेहनत गर्न खोज्छन् होइन। सो तपाईँ आफैलाई होइन त्यो निहाल्नुहोस् कि होइन तपाईँसँग सोचाइ कस्तो छ भन्ने कुरा। सो तपाईँलाई प्रश्नहरू म सोध्छु होइन, खासमा तपाईँलाई के चाहिएको हो होइन, त्यो चाहिँ तपाईँले डिसाइड गर्नुपर्छ आफूले। अनि मैले जुन शान्त खोजिरहेको छु, शान्तपन होइन, त्यसको लागि चाहिँ म के गुमाउनु परिरहेछ है, कति म टाइम कहाँ म बिताइरहेको छु त्यो पनि हुन्छ। अनि तपाईँ जुन पैसा कमाइराख्नु भएको छ नि अथवा केही पनि, त्यो चाहिँ तपाईँले के को कारणले कमाउँदै हुनुहुन्छ, केही स्वतन्त्रता अथवा आफू फ्रिडम हुनलाई कमाउँदै हुनुहुन्छ कि होइन, तपाईँ चाहिँ कुनै डरको कारणले कमाउनुहुन्छ। डर भन्नाले पनि अब कसैले के भनिदेला पैसा तिरेन भने केही भइहाल्ला होइन, पैसा तिरेन भने चाहिँ म मेरो कुनै मतलब घरमा बस्न पाउँदैन होला अथवा केही होला नि त्यस्तो टाइपको, त्यो कारण छ कि होइन तपाईँ चाहिँ जुन फ्री हुन चाहनुहुन्छ त्यसको लागि हो होइन। सो प्लान्स होइन, तपाईँको आफ्नो प्लान हुनसक्छ, त्यो चाहिँ तपाईँले डिसाइड गर्नुपर्छ होइन, तपाईँले के को कारणले हुनुहुन्छ। अब तपाईँ जहिले पनि डरमा बाँचिराख्नु भएको छ भनेपछि त त्यो सायद मेन्टल हेल्थलाई चाहिँ बिगार्छ होइन। तर एउटा फ्रिडमको लागि चाहनुहुन्छ भनेपछि त्यो त राम्रो एउटा सोच पनि हो। मतलब हुन्छ नि वही के वही कन्टेक्स्ट त्यही हुन्छ होइन, विषयवस्तु त्यही हुन्छ होइन, तर तपाईँ त्यो ठाउँमा चाहिँ कसरी सोच्दै हुनुहुन्छ त्यो चाहिँ मैले भन्न खोजेको है। सो that's why होइन, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि इनफ भन्ने जुन शब्द हुन्छ नि, इनफ भन्न चाहिँ एकदम जान्नुपर्छ कि मान्छेहरू। सन्तुष्टि भन्ने कुरा हुन्छ नि, लाइक यतिमा म सन्तुष्टि हुन्छु भनेर चाहिँ तपाईँले भयो भनेर भन्न सक्नुपर्छ के। त्यो चाहिँ होइन कुनै नम्बर नभन्ला होइन, कुनै सङ्ख्या नहोला त्यो इनफ भन्ने शब्दमा होइन, तर त्यो चाहिँ एकदमै ठुलो नम्बर हो क्या अहिलेको लाइफको लागि। Literally most of the people भन्दै भनेन अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि होइन, इनफ नभनेसम्म तपाईँले चाहिँ रोक्दा पनि रोकिनुहुन्न अनि केही थाहा पनि पाउनुहुन्न म कुन स्थानमा छु भनेर कि होइन। तर इनफ नभन्दासम्म चाहिँ तपाईँ सायद सबै कुरा पनि पाउन सक्नुहुन्छ होला अथवा केही पनि पाउन सक्नुहुन्न होला के। त्यो हुन्छ नि एउटा जुन हुन्छ नि ग्याम्लिङ गरे जस्तो हुन्छ कि आफ्नै लाइफसँग इनफ नभन्दासम्म चाहिँ। लाइक हुन्छ नि तपाईँ जुवा खेल्न जानुभयो होइन, एकैछिनमा तपाईँले 30,000 50,000 अथवा लाखौँ रुपियाँ कमाउनु भयो होला होइन, अनि एकैछिनमा तपाईँ हार्नु पनि हुन्छ क्या। सो तपाईँले कमाउने बित्तिकै होइन इनफ भनिहाल्नु भयो भने चाहिँ एकदम बेस्ट हो फेरि। तर तपाईँले यदि त्यो फिल भइरहेको छ कि होइन म चाहिँ अब हार्न सक्ने होला जुन सम्भावना छ भनेर तपाईँ सोच्नुहुन्छ भन्दाखेरि त्यो ठाउँमा चाहिँ लाइक लिटरली इनफ भनिहाल्नुपर्छ होइन। अनि आफैलाई होइन लुज गर्नुहुन्न कि। मैले भन्न खोजेको तपाईँले सायद पैसै नै नगुमाउनु होला होइन, पैसै गुमाउनु हुन्न होला, तर सायद तपाईँले आफ्नो रिलेसनसिपलाई गुमाउँदै हुनुहुन्छ कि होइन, तपाईँ सायद सेक्रिफाइस गर्दै हुनुहुन्छ कि आफ्नो परिवारलाई तपाईँ मिस गर्दै हुनुहुन्छ कि टाढा हुनुहुन्छ कि पैसाको लागि होइन। तपाईँ चाहिँ सायद आफ्नो हेल्थलाई चाहिँ ख्याल गर्दै मतलब ख्याल गर्न बन्द गर्नुभएको छ कि तपाईँले आफैलाई लुज गर्दै हुनुहुन्छ कि होइन। मेन्टल हेल्थ हुन्छ अथवा सोसाइटी लेभलमा हुन्छ अथवा फिजिकल हेल्थलाई चाहिँ अलिकति तपाईँ मुद्दामा राख्दै हुनुहुन्छ कि होइन, हुन्छ नि। त्यो टाइपको कुराहरू चाहिँ लिटरली थिङ्क गर्नुपर्छ आउटसाइड this money होइन। मनी प्रब्लमभन्दा बाहिरको अरू प्रब्लम हुन्छ कि जुन हेल्थ हुन्छ होइन, त्यो चाहिँ अति नै ख्याल गर्नुपर्ने हुन्छ। सो इनफ भनेको चाहिँ इनफ चाहिँ भन्न सक्नुपर्छ। इनफ भनेको एउटा पावरफुल नम्बर हो है गाइजहरू। So see you, thank you होइन। अनि यो भिडियोलाई कस्तो लाग्यो होइन तपाईँले सेयर पनि गरिदिनु होला, अनि लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला। अब केही फिडब्याकहरू छ भनेपछि त्यो पनि लेखिदिनु होला होइन, लाइक हुन्छ नि। Keep watching guys. So म चाहिँ यस्तै मर्निङ वाकमा आएको थिएँ, हाम्रो गाउँको नजिकै यस्तै खोला छ, मतलब खोला भन्नाले नदी छ होइन, त्यसको बगरमै हो यो सबै। यस्तै आज कुहिरो लागेको छ जाडो मौसममा, यस्तै हो। So thank you.